यस्तो वारपार गर्न सक्छ र?
सक्दैन।
सक्छ र दाइ? पहिला त सक्छ भन्छ केटाहरूले, अहिले पानी आएको भएर होला। हेर्नु कति लङ छ है।
पहिला त सक्थ्यो, अहिले सक्दैन कि।
अहिले चाहिँ सक्दैन है। दाइ, यो च्याउ फ्याक्ट्री कता हो?
डाँडामा डाँडा।
कति हो दुईजना भाइ?
एकजना 70।
70? दुईजनाको 100 छ। ल लगिदिनु त।
नि हेर्ने बुवाले कस्तो काम गर्नुभएको छ भन्नु है।
ल।
है।
अरू के भन्नु?
अरू त अब म अब यसो गर्छु कि अब यो शनिबार आउँदिनँ।
कहिले आउनुहुन्छ घर?
अनि अर्को शनिबार चाहिँ म आउँछु।
सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog guys. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। अहिले चाहिँ म जान लागेको छु साथीहरू नारायणघाट। नारायणघाट चाहिँ किन जान लागेको छु भन्दाखेरि साथीहरू बुवालाई भेट्नलाई जान लागेको छु। बुवा चाहिँ वहीँ काम गर्नुभएको छ होइन। अनि मैले अस्ति नै तपाईँहरूलाई भनेको थिएँ, लगभग 3-4 दिन अगाडिको भिडियोमा हजुरहरूले थाहा पाउनुभयो होला होइन। बुवा चाहिँ उता जाने भन्नुभएको थियो नि काममा, हो त्यहीँ म चाहिँ जान लागेको छु बुवालाई भेट्नको लागि। हिजो बुवाले कल गरेर बाबु आइज न भेट्नलाई भनेर भन्नुभएको थियो। त्यो भएको भएर चाहिँ म जान लागेको छु साथीहरू। टक्क लगाएर मम चाहिँ यहाँ हुनुहुन्छ, भाइ चाहिँ अगाडि छ। ल राम्रोसँग बस्नु गएको तिमी के अब खोइ कबीर र म जानु लागेको बाबु दिनु के। ल गाइजहरू, हामी चाहिँ अब हजुरहरूलाई नारायणघाट पुगेपछि टक्क भेट्नेछु है त। बवाल भ्यू छ साथीहरू। यहाँबाट चाहिँ होइन लगभग 20-25 मिनट होइन 10 मिनट लाग्छ होला यो पुल तर्नको लागि चाहिँ। अनि यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ पुरै मान्छेहरू टिकटक सिकटक बनाउन आउँछ, भिडियोहरू।
अहिले यहाँ बोटिङ हुन्न?
बोटिङ हुन्छ होला तर अहिले छैन, बोटिङै छैन।
बोट।
त्यो त सबैभन्दा ठुलो बोट हो।
बोट
हेर्नु गाइजहरू यस्तो बवाल छ होइन भ्यू। अगाडि छ त।
बोट देख्नु।
ल त केही बोल ल। अँ के तेरो अनुहारै देखाएन यता ल बोल ल।
मलाई चाहिँ एकदम राम्रो पनि लागिरहेको छ यहाँ आउँदाखेरि।
अलिक बेस गरी बोल्नु।
मलाई एकदम राम्रो लागिरहेको छ र एकदम डर पनि लागिरहेको छ यहाँ आउनलाई।
अँ किन डर चाहिँ तँलाई किन लाग्यो?
यो तल एकदम ठुलो र गहिरो नदी छ, त्यही भएर।
ए, डर त्यही भएर लागेको तँलाई।
अँ।
खतरा, यहाँबाट चाहिँ दाउराहरू खतरा पकाउँछ नि हेर्न गाइजहरू।
त्यहाँ कत्रो लामो रहेछ यार। त्यहाँ नदेखाउने यार।
सिरिङ्ग हुन्छ होइन? खतरा आएको बाढी, अहिले बाढी चाहिँ आएको छैन है, नभए त 2-4 दिन अगाडि चाहिँ यस्तो खतरा बाढी आएको थियो।
बाढी आयो। ऊ त्यहाँ बुद्ध।
यहाँ बाढी आयो भने चाहिँ खतरा हुन्छ। पुरै पसिनै पसिना आइसकेको छ है।
त्यहाँ 10 मिनट लाग्छ होला क्या।
यहाँ चाहिँ खतरा हुँदैछ कि हेर्नु न ल।
सप्तकोशी जस्तो छ है। हल्लिरह दादा, पुलै हल्लिरह।
हँ?
पुलै हल्लिरह।
पुल हल्लिरह?
अँ।
अनि यो कमजोर भइसक्यो नि त, त्यही भएर त्यहाँ नयाँ बनाउनु लागेको हो पुल। अँ तँलाई थाहा छैन?
त्यो भएर हल्लिरह के लास्टतिर हल्लेको छैन, हल्का हल्का हल्लिरह, धेरै लोड भएर हो।
कति गर्मी हो भनेर खै।
तर लास्टै लामो है पुल त।
पुल लास्टै लामो छ साथीहरू है। बवाल छ नि होइन, नजारा कस्तो साथीहरू भन्नु, कमेन्ट हान्नु होला टक्क लाएर। यो चाहिँ नारायणी नदी हो है। अब यहाँबाट चाहिँ हामी ट्याक्क पारी गएपछि चाहिँ अटो चढ्नुपर्ने हुन्छ। अटो चढेपछि चाहिँ टक्क अब यता जाने हो कि यता जाने हो त्यो त हामीलाई थाहा छैन होइन। अब जहाँ गयो नि जाने हो। बुवाले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि,
पुल चाहिँ
बुवाले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि होइन, यहाँ पुल तरेपछि के अरे च्याउ फ्याक्ट्री कहाँ हो भनेर सोध्यो भने अटोवालालाई भनिदिन्छ भनेर चाहिँ भनेको थियो होइन।
च्याउ त्यहाँ देखेन दादा, सृष्टि नेपाल भारत।
त्यो भएको भएर चाहिँ मैले कल पनि गरेको छैन, बुवालाई कल गरेको पनि छैन होइन। अब चाहिँ त्यहाँ पुल पारी गएपछि कल गर्नुपर्ने हुन्छ, अनि कल गरेर टक्क लगाएर फेरि जानुपर्ने हुन्छ हामी। त्यही नै हो गाइजहरू है। टक्क हेर्दै गर्नु होला हजुरहरूलाई कस्तो लाग्छ। हाम्रो घर चाहिँ बकुलर हो साथीहरू, बकुलरबाट यहाँ चाहिँ 13 किलोमिटर टाढा छ साथीहरू होइन, यो नारायणी तिर। आमा हेर्नु न गाइजहरू, ठ्याइट डरै लाग्ने हो भनेको।
उहाँदेखिबाट आयो।
हामी चाहिँ उहाँबाट आएको हो साथीहरू। बवाल 4 मिनट भइसकेको छ, 4 मिनट पुलबाट उता वारीबाट यता पारी आउनलाई 4 मिनट भइसकेको छ। अझै हामी बिचको आधी पुगिसकेको छौँ होइन। अब लगभग अझै 2 मिनट जति लाग्छ होला हिँडेर। छैन थाहा छैन गाइजहरू, दिने कि अब खुबी चट्ट पारामा साथीहरू। अब चाहिँ हामी लगभग पुल पर्न लागिसकेको छौँ। पसिना हेर्नु आमा, यता हेर्दा यसको त अनुहारै देखाएन, यस्तो पुल खतरा हल्लेको छ भनेको थिएँ। आमा यहाँभन्दा नि बिचमा चाहिँ खतरा हल्लेको छ क्या पुल।
एक ट्रक आयो भने त बिचमा गयो भने त हल्लिन्छ होला, उनीहरू हल्लिन्छ।
बिचमा चाहिँ हल्लिएको छ, तर यहाँ चाहिँ हल्ले होइन। यो चाहिँ किनभने छेउ हो नि त, अब बिचमा चाहिँ पुरै त्यो उयो हुन्छ नि त, त्यो भएको भएर चाहिँ अलिकति हल्लिन्छ। अब साइडको साउन्डले सुनेको छ कि छैन तपाईँहरूको थाहा छैन है। यहाँ पुरै गाडी चलिरहेको नि त, मैले मिनी माइक ल्याउनु पर्ने रहेछ साथीहरू, मिनी माइक ल्याउनै बिर्सेको भनेर। यहाँ चाहिँ खतरामा छ होला यार साथीहरू, त्यहाँ छेउमा चाहिँ यस्तो वारपार गर्न सक्छ र?
सक्दैन।
सक्छ र दाइ? पहिला त सक्छ भन्छ केटाहरूले, अहिले पानी आएको भएर होला। हेर्नु न कति लङ छ है, अहिले चाहिँ सक्दैन है।
पहिला त सक्थ्यो, अहिले सक्दैन कि।
5-6 मिनट लाग्यो यहाँबाट पुल तर्नलाई,
अझ बढी लाग्यो, अझ छिटो हिँड्यो भएर।
अझ छिटो हिँडेको भएर हो कि हामी। ल साथीहरू हामी चाहिँ है अब यहाँबाट अटो चढ्नुपर्ने हुन्छ, अटो चढेर चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ। मलाई लोकेसन चाहिँ थाहा छैन है, अब भन्नुपर्ने हुन्छ यहाँबाट अटोवालालाई,
उता माछा पक्रिरहेको।
अटोवालालाई भन्नुपर्ने हुन्छ। कहाँ यहाँ जाल हानेर है
ओए बसिरहेको
खतरा पसिना आएको। कस्तो लाग्यो तँलाई? यो कुन गाडी हो?
यो बस हो, गाडी होइन, बस हो।
कता वारी पारीपट्टि जानु भनेर भनेको थिएँ,
मलाई त खतरा भयो।
पारीपट्टि यतापट्टि नै आइज। अब हामी चाहिँ यता पारीबाट जाने हो गाइजहरू है। पहिला चाहिँ यतापट्टि थियो, अहिले यतापट्टि रहेछ। यो पुलिस उयो के क्याम्प के भन्छ यसलाई।
पुलिस क्याम्पै भन्छ।
यहाँबाट हामी उता जाने हो, त्यहाँबाट चाहिँ टक्क लाएर अटो भन्नुपर्ने हुन्छ, अटोमा चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। अब म बुवालाई कल गर्छु, कल गरेर सोध्छु यता कहाँ हो भनेर, अनि बुवाले भन्नुहुन्छ, अनि हामी त्यही अनुसार जानुपर्ने हुन्छ गाइजहरू है त। क्यामेरामा हाई भन्छ के हो? हेर है, यहाँ हेर फेरि हाई भन, हाई, हात हल्लाऊ, हात हल्लाऊ, हाई भन, हाई भन्नु। हेलो गाइस भन, हेलो गाइस भन, हेलो। अब यताबाट जाने होला सायद।
साथीहरू हामी चाहिँ पुल पारीबाट, हामीलाई थाहा थिएन होइन, यो चाहिँ 16 नम्बर रहेछ। 16 नम्बरमा झर्नु भनेर चाहिँ मैले बुवालाई कल गरेको थिएँ, 16 नम्बरमा आउनु भन्यो। अनि हामी चाहिँ लगभग 4-5 किलोमिटर टाढा त्यहाँबाट गाडी चढेर आयौँ होइन। अब चाहिँ यहाँबाट मलाई लाग्छ यता जानुपर्छ होला सायद। अब हामी अटोवालालाई भन्छौँ, अटोवालाले ठ्याक्कै पुऱ्याइन्छ, थाहा छैन। अब यही अटोलाई भन्नुपर्ने हुन्छ हामीले है। ठक्क लगाएर खुबी अटो भएर यताबाट हो कि कताबाट? दाइ यो च्याउ फ्याक्ट्री कता हो?
डाँडामा।
कति हो दुईजना भाइ? 70 दुईजनाको 100 ल लगिदिउँ त। अब चाहिँ साथीहरू है जानुपर्ने हुन्छ, हामीले अटोवाला दाइलाई भनिसकेको छौँ है, किनकि अब खुबी अटोवालामा। अङ्कल यहाँबाट कति टाढा छ?
त्यो डाँडा माथि हो कि
डाँडामा।
डाँडा उफ्रिनुपर्छ।
साथीहरू प्रब्लम चाहिँ के भयो भन्दाखेरि यहाँ सिमै चलेन कि, एनसेलको सिमै नचल्ने रहेछ होइन। अब यहाँ आइसकेँ म। ल बाबु अब चाहिँ यहाँ कहाँ उतै होला सायद काम गरिरहेको, टक्क भेटेर चाहिँ कुराकानी गर्नुपर्ने हुन्छ। यो चाहिँ के हो थाहा छैन, यहीँ होला काम गरिरहेको, थाहा छैन कहाँ हो कहाँ हो। यो चाहिँ च्याउ फ्याक्ट्री हो। क्या माया लगाइदिरहेको मलाई थाहै अन्त यस्तो तातो घाम छ कि, यस्तो तातो घाम छ, काम गरेर आयो। निलो लाउनु चाहिँ मेरो बुवा हो है गाई चाहिँ। फेरि आएछ है। ल बुवा यहाँ केही भन्नु त, यहाँ केही भन्नु न।
के भन्ने, काम गर्दैछौँ, अब बोल्न अलिक फुर्सद छैन बाबु राजा।
भोलि बोलाउला है फुर्सद भएर। बुवा के गर्ने हामी?
म 5 बजी
कहाँ 5 बजी आउने हामी, कहाँ गाडी पाउँछ नि त?
बन्द भयो।
हँ?
एकछिन आराम गर्नु।
काम गरेर
एकछिन आराम गर्नु।
बिस्तारै आरामले काम गर्नु न। यस्तो तातो घाममा त मरिहाल्छ नि यसरी काम गरेर। सक्छ त अब यस्तो घाम छ साथीहरू है, काम गरेर आएको नभने हेर्नु न हेल्प पर्दा।
के चाहिँ बोल्ने र?
अँ कहाँ जाने अब?
कोठामा घरमा उहीँनिर हेर्नु, त्यहाँ देखेको
कहाँ हो कोठा चाहिँ? ए यहाँ ढलाइमा। केही भन्नु नि त यहाँ मम्मीलाई ल, मम्मीलाई के भन्नु त?
मम्मीलाई के भन्नु अब भनिदिनु, बुवाहरू यस्तो काम गरिरहेको छ, यस्तो दुःख गरेको पैसालाई जोगाउनु मम्मी।
यस्तो काम गरिरहेको छु।
अब पैसालाई चिन्नु भयो नि, हेर्ने बुवाले कस्तो काम गर्नुभएको छ भन्नु है।
ल अरू के भन्नु?
है अरू त अब के भन्नु, म अब यसो गर्छु कि अब यो शनिबार आउँदिनँ, अनि अर्को शनिबार चाहिँ म आउँछु है।
कहिले आउनुहुन्छ घर? यहीँ काम गरिरहेको बुवाले चाहिँ है।
कहाँ जाने हो? है धुलो के हो यस्तो? के हो भाइ? कहाँ घर? घरै छैन क्या हो भाइको? भाइको घरै छैन क्या हो? साथीहरू अब चाहिँ रुममा जानुपर्ने हुन्छ एकछिन है। अब बुवाले भाइ एकछिन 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 रोक्ने दाइ आइज आइज छिटो आइज। भाइ कति वर्ष भयो? 13 वर्ष। के यहाँ काम गर्छ क्या हो? अनि यहाँ कहाँ आएको भाइ? ए दाईहरूसँग हो? त चाहिँ कोसँग आएको?
दाइसँग।
ए ड्याडीसँग आएको? त चाहिँ दाइसँग हो?
दाइसँग।
खै त बताउनु आउनु भएन भाइ। यो ठाउँको नाम के हो? ल साथीहरू हामी चाहिँ है अब जानुपर्ने हुन्छ एकछिनपछि, आधा घन्टापछि हामी घर जान्छौँ। अहिले चाहिँ बुवाले हामीलाई रुममा लाने भनेको छ। हेरौँ गाइस एकछिन रुमसुम हेरौँ अनि जाउँ। अहिले चाहिँ 3 बजिसकेको छ है, 3 बजिसकेको छ। अब बुवा आउनुहुन्छ अनि टक्क लाएर यसो गफसप गर्ने अनि चल्दिने। कहाँ यहीँ हो? ए यहीँ हो? ल ठिक छ। ल साथीहरू बुवाहरू चाहिँ बस्ने चाहिँ यही रुम रहेछ है, यस्तो रुम छ। अनि काम गर्ने चाहिँ यहाँ होला सायद, यता यहीँ नजिकै रहेछ काम गर्ने चाहिँ, अनि बस्ने चाहिँ यहाँ हो है। टक्क लगाएर एकछिन बसौँ, आराम गरौँ है। आराम साराम गरेर घरतिर जानुपर्ने हुन्छ। यहाँको नजारा हेर्नु गाइजहरू कस्तो हो। बाबु तपाईँ के कस्तो लाग्यो बुवाले काम गर्दाखेरि?
नराम्रो।
कस्तो लाग्यो भन्दा एकदम?
नराम्रो।
कस्तो नराम्रो? कस्तो नराम्रो त नि भन्न यहाँ आइदिनु।
ठिकै ठिकै रह्यो।
कस्तो ठिक?
होइन कि शीतलै रहेछ।
अनि तँलाई दुःख लागेन यस्तो यस्तो तातो घाममा यस्तो त्यो हुन्छ नि,
अँ लागिरहेको। अँ
यस्तो तातो घाममा होइन साथीहरू, त्यसलाई के भन्छ गुड्गाउने हो गाडामा त्यो मसलाहरू हाल्दाखेरि है, यस्तो तातो घाममा यस्तो धक्काले लाँदाखेरि त मनै चिसिक्क भइदिरहेको कि साथीहरू।
गाडा।
अब के गर्ने, यस्तो दुःख गर्नु भएको बुवाले है, त्यो दुःख चाहिँ बुझ्नै पर्छ कि साथीहरू। मैले, भाइले, दिदीले, मम्मीले पनि बुझ्नु है, बुवाले कति दुःख गर्नु भएको देख्नु भएको नि। त्यो त मैले पनि बुझेको छु साथीहरू होइन, किनभने म विदेशमा काम गरेर हो नि त। म पनि कति एक वर्षभन्दा 3-4 महिना चाहिँ मैले नि त्यसरी यस्तो तातो घाममा, यो त केही पनि होइन कि, अझ यस्तो खतरा हिँड्दा पनि स्या स्या हुन्थ्यो कि, त्यस्तो तातो घाममा नि काम गरेको छु कि। हो कि बुवा? कस्तो तपाईँलाई कस्तो गर्मी सर्मी भएको भएन?
होइन, यहाँ त ठन्डा छ,
ए ठन्डा है? यो सब जोत हानेको नि देख्नु भएन गाइजहरू।
ठन्डै हुन्छ। यो यस्तो हुन्छ काम गरेको
यही हो रुम चाहिँ।
यो हो, यो सफा गर्नुपर्ने।
यो चाहिँ होइन।
यो हो सबैजना हामीले लिएको सामानहरू मात्र यहाँ राखेको छ।
यहाँ चाहिँ को बस्छ?
सुत्नु चाहिँ यहाँ सुत्छु म्याट ओछाएर।
कहाँ यहाँ तल?
अँ यहाँ भुइँमा सुत्छ सबैजना, माथि पनि सुत्छन्।
ल
यहाँ चाहिँ कोही बस्दैन।
कोठा पुरै खाली छ नि।
यहाँ चाहिँ कोही बस्दैन?
मोबाइल राखेको थियो।
यस्तो हो कोठा चाहिँ है,
त्यहाँ केही छैन।
ए यो म्याट ओछाएर सुत्छ।
यस्तोमा सुत्नुहुन्छ? ल यस्तो कोठा रहेछ है। यहाँ त साँप साँप आउँछ होला जस्तो लाग्यो होइन त? यस्तो हो,
यहाँ बस्दैन नि हामी उतापट्टि। सर्प आउँछ नि।
आउँछ?
हिजो एउटा कालो सर्प उता हिँडिरहेको थियो।
ए उता होइन कि यहाँ कोठामा चाहिँ। कहाँ अनि खाना चाहिँ कहाँ खानुहुन्छ तपाईँहरू?
खाना त त्यहाँ एकजना बहिनीले बनाइदिन्छ, अनि उनले खाना चाहिँ उयो चाहिँ हामीले बनाउनु पर्दैन खाना चाहिँ।
अँ
खाना खाने अनि काम गर्ने बिहान 7 बजेबाट।
यहाँ चाहिँ को बस्ने हो?
यहाँ त अब सामान मात्र राख्ने हो कि।
आमा, पुरै सुर्केस लिएर आएको त।
अँ, त्यो एउटा दाइको हो, आज भर्खर आएको।
को दाइको? होइन त, आमा यस्तो दुलो थियो। यस्तो यस्तो। यो चाहिँ लाइट हो, बल्ब चाहिँ बन्द होइन, लाइन गरे क्या?
अँ, यो बत्ती हो, बल्छ उतापट्टि त लाइन छैन।
लाइन त छ। ए भले खतरा रहेछ लाइट त। यहाँ चाहिँ कतिजना बस्नुहुन्छ?
यहाँ सबैजना 10जना छौँ हामीहरू। कपडा उठ्नु मैले घाम लाग्यो नि, सेतो गन्जी थियो, त्यो गन्जीहरू
माथि पनि रहेछ त्यहाँ चाहिँ।
हो होइन, अर्को हट्यो, हातबाल हट्यो, सबै उठाइदिएन, घाम सुकिसक्यो। त्यो तलको सबै हामी मेरो ऊ त्यो गन्जीहरू त्यो होइन, उहाँ तल छन् हाफपेन्टहरू छ। अँ,
ल यहाँ केही भन्नु, यहाँ केही भन्नु त, केही भन्नु त यहाँ।
के भन्नु अब, खाजा खाएर तिमीहरू जाऊ, म त काम गर्नु पऱ्यो।
अँ
म अर्को शनिबार आउँछु है,
ल ल, अहिले आउँछ हामी त्यहीँ।
मम्मीलाई भनिदिनु।
ल
अहिले खाजा खाएर निस्किन, त्यता भेट गरेर जानु है।
ल दिने क्या अब साथीहरू खाजा खाँदैछौँ है। दामी। नेपाली नहीं समझते हैं? इधर आए कितना हो गया?
इधर आएगा 8-9 महीना, लेकिन नेपाली नहीं समझ में आ रहा है।
8-9 महीना हो गया, नेपाली नहीं आता है?
नेपाली नहीं आ रहा। हजूर हजूर एक दो बात समझ में आता है।
सिर्फ हजुर आता है।
हाँ, और सब बात नहीं समझ में आता है नेपाली, तो क्या करें।
धीरे धीरे समझ में आएगा सब।
वो आएगा, लेकिन रहेंगे साल खान तो सब आ जाएगा। अभी तो 7-8 महीना बिताना है, ऊपर वाले अगर ठीक ठाक रखेंगे तो।
हजुर खाने हो खजुर। तपाईँ त्यहाँ 200 रुपियाँ राख्नु त। गोजीमा अटाउँदैन। ल ठिक छ। साथीहरू हामी चाहिँ है बुवालाई भेटेर नि आइसक्यौँ। अब चाहिँ हामी घर फर्किँदैछौँ। यो ठाउँको नाम के हो दाइ?
नगरटाँडी।
हजुर,
नगरटाँडी।
लौराटाँडी, नगरटाँडी।
नगरटाँडी।
ए नगरटाँडी रे। हामी चाहिँ 16 नम्बरबाट भित्र यता छिरेको हो होइन साथीहरू। यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा थिएन, फर्स्ट टाइम आएको हो नि त। अनि त्यो भएको भएर चाहिँ अब बुवालाई पनि भेट्यौँ, अब घर जानुपर्ने हुन्छ होइन साथीहरू। अब के कस्तो हुन्छ हजुरहरूलाई अपडेट दिने नै छौँ। त्यो भन्दै साथीहरू हाम्रो दाइलाई देखाउनु, क्यामेराम्यान हाम्रो अटो ड्राइभर दाइलाई सरर होइन दाइ, बवाल मजा आउँछ नि होइन अटो चलाउनु फेरि दिने क्या।
एकदम।
दाइको अटोको नाम चाहिँ के हो?
मेरो।
हजुर, तपाईँको नाम चाहिँ के हो?
मेरो। मेरो बलराम बेलबासे।
दाइको नाम चाहिँ बलराम। बलराम के भन्नुभयो दाइ?
बेलबासे।
ए ल, हाम्रो दाइ चाहिँ अटो सेवा हो साथीहरू है। सम्पर्क नम्बर त छैन होला दाइसँग, यता पछाडि होला होइन, फिलहालको लागि केही छैन। ल साथीहरू है, टक्क लगाएर दामी ठाउँको त्यहाँ चाहिँ ठाउँ चाहिँ दामी लाग्यो मलाई। ठाउँ भन्दा नि यहाँको माटोहरू चाहिँ बवाल लाग्यो कि, रातो बवाल छ साथीहरू। वहाँ यस्तो माटो पाउँदैन नि दाइ।
उता।
अँ उता टाढीतिर माटो चाहिँ बवाल लाग्यो।
उता त सबै बालु बालु माटो होला नि त।
अँ माटो कस्तो हुन्छ भन्दा कालो खालको हुन्छ क्या दाइ, यहाँ चाहिँ रातो घर रिप्नलाई बवाल हुन्छ कि माटो चाहिँ है। हामी चाहिँ गाडी चढिसक्यौँ साथीहरू होइन। अब चाहिँ नारायणघाट पुगेर टक्क लगाएर फेरि अर्को बस चढ्नुपर्ने हुन्छ। यहाँको नजारा हेर्नु सक्नुहुन्छ कस्तो छ। अब।
कस्तो लाग्यो? खुसी लाग्यो नि। त्यही नै हो गाडी, के भन्नु।
आएपछि एकछिन कति
अहिले चाहिँ फेरि हामी नारायणी तिरमा छु गाइजहरू है। हामी चाहिँ त्यहाँ बाटोमा नारायणी पुल वारी नै हामी झऱ्यौँ होइन, पारी गएनौँ किनभने त्यहाँबाट जाँदैन, त्यहीँसम्म मात्रै जान्छ अरे होइन गाडी। त्यो भएको भएर चाहिँ यहाँबाट फेरि हामी हिँड्दै पुल पारी जानुपर्ने हुन्छ। अब साथीहरू हजुरहरूलाई है पुल पारी टक्क पुगेर अब के गर्ने, अब खै के के गर्छ सब देखाउँछु तपाईँहरूलाई के गर्छ भनेर। होइन बाबु, अहिले चाहिँ पानी घटे जस्तो।
गाइस, यो ठाउँको नाम चाहिँ शहीद चोक हो होइन। अब चाहिँ हामी भाटभटेनी जान लागेको छौँ, देख्न सक्नुहुन्छ र हुन्छ है। अब हामी तपाईँले भाट
त चाहिँ भाटभटेनी फर्स्ट टाइम जानु लाग्यो, अहिलेसम्म गएको छैनस्। अस्ति नै चाहिँ यो आगो जेनजी आन्दोलनमा चाहिँ आगोले पुरै ध्वस्त बनाएको रहेछ होइन। अनि अहिले चाहिँ अब बनाएको छ, क्लियर भइसकेको छ। अब चाहिँ हामी त्यहाँ जानेवाला छु गाइजहरू, के कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु होइन। त्यो भन्दै साथीहरू जानुपर्ने हुन्छ।
अब तपाईँहरूलाई भाटभटेनी पुगेपछि भिडियो देखाउँछ।
यही हो
यो लेगो यार, लेगो।
बवाल बवाल है नेमा बाबु। अन्त दिने कि अब खोपी चट्ट बाह्रमा
टाढै हुन्छ।
म हिँड्छु त भित्र जान त।
ल ऊ पोकेमन कार्ड, पोकेमन कार्ड किन्नु, पोकेमन कार्ड।
कस्तो
यस्तो कि यिनीहरू यो गोल्डेन होइन कि यिनीहरू
के हो रे, कति के हुन्छ,
100 रुपियाँ हो कि यसलाई। राम्रो कार्डहरू पर्छ कि ननिकाल्नु, अहिले किन्नुपर्छ कि
के हुन्छ, के हुन्छ यसमा चाहिँ?
कार्डहरू हुन्छ कि पोकेमन, त्यो सिल्भर कार्ड हो।
यो चाहिँ के हो? कति?
यसलाई 350।
350
खतरा खतरा खा यार,
यहाँ पनि पाउँदो रहेछ है।
खतरा खा यार। त यहाँ उनो कार्डहरू छ।
के हो?
ए यो बत्ती बल्छ कि यसमा? यसमा बल्यो कि छैन बत्ती? त्यो घुम्छ क्या राति, खतरा दामी लाग्छ कि।
देखा न नजराहरू। मैले तँलाई सानोमा यस्तो ल्याइदिएको थिएँ नि खालका।
रातोमा होइन छैन यहाँ त, यस्तो साइकलहरू छ।
यता अरू
किन्दैन नि दादा पोकेमन कार्ड। उए खतरा खाएको यार,
अहिले ल।
100 रुपियाँ रे कि, हल्का सस्तोमा होला नि त्यहाँ। गाइज दिन सक्नुहुन्छ।
अनि यहाँ चाहिँ के हुन्छ?
कार्ड हुन्छ कि यसको भित्र?
कुन यो
यो रियलवाला कार्ड हो फेरि यो।
है टाढा जानु। अनि यहाँ जे पनि पर्न सक्छ। हुँदैन।
यो थोरै छ कि त्यहाँ हल्का धेरै होला नि।
कुन
राम्रोवाला किन्नु न, जुन राम्रो लाग्यो यो बाइक के अरू।
कुन कुन दाम मलाई के थाहा यो के हो भनेर।
यो राम्रो लिनु न, थोरै छ फेरि यार, धन्य। एउटा त्यहाँबाट लिनु न एउटा पिकाचुवाला त्यो।
यो यो हुन्छ?
अँ लिनु। अँ।
त्यो गोल्डन हुन्छ।
त्यो गोल्डन धेरै पर्छ। अँ।
हुन्छ।
कति यसलाई?
95।
ल जाउँ।
हुन्छ नि।
अँ के अँ।
ओए बवाल छ त बल।
के हो सफ्टवाला?
यता देखाउनु।
यो मुन बल हो, खतरा ड्रप हुन्छ होइन, ड्रप बवाल हुन्छ। उए खतरा त यार यहाँ त।
यसरी गर्नु भ्लग। अब जाने हो।
जान्थ्यो नि, अब के चाहिँ गर्ने, अब के चाहिँ किन्ने र? हेरिदिनु सक्नुहुन्छ है। मैले पोकेमोन कार्ड खुवाइदिउँ त। अब यो घर गएर खतरा खाइरहेको छ। गरौँ।
यहाँ दिएन। दिने के हामी चाहिँ भाटभटेनीबाट एउटा आइसक्रिम खाएँ अनि फर्क्यौँ गाइजहरू। पोकेमन।
कार्ड गाइस, त्यो चाहिँ फेक होइन, त्यो चाहिँ रियल कार्ड हो।
अँ।
95 पऱ्यो, राम्रो राम्रो पऱ्यो भने ठिकै छ, पैसा नि आउनु सक्छ।
रियल।
मेरो बहिनी चाहिँ
नराम्रो आयो भने पनि केही छैन। मैले उयो कलेक्सन हानिरहेको छु पोकेमोन कार्डको, तपाईँलाई म अहिले पछि देखाउनु छु।
त्यहाँ किनेको र यहाँको सेम हो।
उहाँ राम्रो पर्दैन, उहाँ राम्रो, उहाँको फेक कार्ड हो, यहाँको रियल हो, सबै रियल हो नि त त्यहाँको। त्यो 350वाला के हो, गोल्डन कार्ड, सिल्भर कार्ड पनि रियलै हो।
ल साथीहरू, अब चाहिँ घर जानुपर्ने हुन्छ होइन, घर गएर भेट्ने छु फेरि है त guys।
Under the boughs where the shadows play, the wind hums songs at the break of
Finally घर आइपुग्यौँ। दिने के अब के बनाउनु भयो?
सिद्राको अचार।
आम्मा, तपाईँले 1000 रुपियाँ नदिनु भएको भए त पुग्थेन।
हो, कति लाग्यो?
अँ गाडी भाडा
गाडी भाडा, अटो
गैँडाकोटबाट 130 रुपियाँ दुईजनाको आउँदा जाँदा, अनि उताबाट फेरि अटोमा 170, अनि फेरि यहाँबाट त्यहाँसम्म जाँदा 130।
अझ अगाडि।
पुगेन पैसा।
तरकारी ल्याउनु पनि पुगेन?
अँ तरकारी ल्याउन पुग्यो, पैसा नपुगेर यहाँ यस्तो तनाव भएर धन्न एक्स्ट्रा 100 रुपियाँ राखेको थिएँ, त्यही 100 रुपियाँको भाडा तिरेर आयो। बुवाले दिन्छ भने पैसा 200 रुपियाँ भन्दा दिएन, 700 रुपियाँ रहेछ बुवासँग पैसा, अनि 200 रुपियाँ राख म अरू खर्च चलाउँछु भनेर भन्यो।
बिचरा अनि कस्तो रहेछ त काम?
के काम, कस्तो काम गरेन घाममा पुरै त्यो ठेला गुड्काइरहेको थियो।
हो।
खाजान भयो त भात खानु। ल गाइजहरू घर आइपुग्यौँ है। अब चाहिँ भिडियोलाई यहाँ इन्ड गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनलाई थिच्न नबिर्सिनु होला, अनि कमेन्ट पनि गर्नु है त गाइज, कस्तो लाग्यो तपाईँहरूलाई है त। त्यति भन्दा बिदा हुनुपर्ने हुन्छ गाइजहरू, फेरि नेक्स्ट भ्लगमा भेट्नेछु।
आजको लागि यति नै भन्न चाहन्छु है त गाइजहरू। जय नेपाल।